रोप्नु किन कर लाग्यो? दामी बिरुवा पनि बिरुवै छ नि त। फुल्दो रहेछ यहाँ चाहिँ। कति दामी छ है। यतिको चाहिँ पानी आउँछ होला चिलाहरू। ल घाम पनि आयो है अब भने चाहिँ है। हेलो एभ्री वान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ घाम आइसकेको छ, बिहानको लगभग 7:30 हुनु लागिसकेको छ अब चाहिँ है। आजकल चाहिँ छिटै घाम आउँछ नि त, अनि ठन्डा महिनाको टाइममा चाहिँ हाम्रोतिर लगभग 9:30 बजीतिर मात्रै घाम आउँछ, 9 9:30तिर मात्रै है। र अहिले चाहिँ अब एकदमै छिटो बिहान छिट्टै घाम पनि झुल्किन्छ है, त्यसले गर्दा बेलुका पनि बेलुकासम्मै लाग्छ अहिले चाहिँ घामहरू है, 6:30सम्म जस्तै लगभग लाग्छ घामहरू है। अनि गरम चाहिँ एकदमै ज्यादा छ अहिले हाम्रोतिर है, गरम भइरहेछ एकदमै ज्यादा, घाम आएको आएकै, अनि पानी पर्नु छैन है। पानी आउँछ अलिअलि मात्रै आउँछ नि त, हल्का हल्का, पानी नपरेकोले गर्दा चाहिँ गरम एकदमै ज्यादा भइरहेको छ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। चाहिँ हाम्रो छोरा उठेर के खाँदैछ, त्यसरी खानु हुँदैन। खोइ गुड मर्निङ भनिदिनु नि छिटो न हौ।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिएसएल नमस्ते।
गुड। छिटो छिटो होमवर्क छिटो छिटो गर्नु पर्यो हाम्रो नानीले। ल अब चाहिँ बिहानको ड्युटी एक खेप चाहिँ घाँस लिएर आउनु पर्ने है। यहाँ चाहिँ अलैँची बारी है, यो चाहिँ हाम्रो होइन काकाहरूको हो। थुङ्गा लाग्नु सुरु भइसकेको छ अलैँची चाहिँ, देखाउँछु ल म तपाईँहरूलाई। ल फल लागेरै यस्तो हुनु सुरु भइसकेको छ अलैँची चाहिँ हो। सुरु भयो चाहिँ अलैँचीको फल, यस्तो गरेर फल लाग्नु सुरु भयो चाहिँ अलैँचीको चाहिँ। ल अलैँची सुरु भएछ अब चाहिँ। सुनखरी फुल्नु थालेछ अब चाहिँ। हेर्नु न कम्ती मजाको हुँदैन सुनखरी फुलेपछि चाहिँ। इस्कुस पनि फल्दैछ, चिचिलाहरू भर्खर फुल्दो रहेछ यहाँ चाहिँ सुनखरी। पोहोरको साल जोड फुलेको थियो, योपालि अलिक कम्ती फुलेछ। टिम्बुर योपालि चाहिँ त्यति फलेन रहेछ, पत्ला फलेछ योपालि चाहिँ। यहाँ कस्तो बाक्लो फल्थ्यो नभए अचार खान्छ दामी हुन्छ, ग्यास्ट्रिकको दबाई पनि हो यो। बिहानभरि गरम, अब चाहिँ 1:30 लगभग हुन आँट लाग्यो है। 1:30 लगभग हुनु लाग्दा चाहिँ अहिले चाहिँ अलिकति शीतल भयो। शीतल चाहिँ यसरी धुम्मिँदै आउँदैछ है। पानी पर्छ कि भनेको, पानी पर्दैन चाहिँ राम्रो हुन्छ, किनभने आज चाहिँ खोर्सानी रोपिदिउँ भनेको हिजो जग्गा रेडी बनाएर छ नि त खनेर, अनि पानी आएन भने रोपिदिने, पानी लगाएर भए पनि सार्नुहुन्छ है। बाख्राहरू कराउँदैछ, किन कराएको, पानी जग्गा रेडी बनाइरहेको छु। अब चाहिँ शीतल भन्छ काम गर्नु सजिलो हुन्छ, गरम भन्दाखेरि चाहिँ। अघि चाहिँ गरमले मार्नै बनाएको थियो नि त, अब चाहिँ धेरै शीतल। उँभोतिर पनि कालो भएर आउँदैछ, पानी आइदिन्छ राम्रो चाहिँ राम्रो हुन्थ्यो। पानी आउँछ होला भनेर सोचेको त फेरि घाम पो लाग्नु सुरु भयो। योपालि चाहिँ बिजोगै पारेर छोड्ने रहेछ है घामले, पाप बनाएर छोड्ने रहेछ घामले चाहिँ योपालि चाहिँ। पानी पर्नु छैन, म चाहिँ पानी बनाइरहेको छु, किनभने खोर्सानी रोपिदिनु पर्छ भनेर है। खोर्सानी रोप्नु पनि ढिलो भइसक्यो नि त, अनि यो घाममै रोपिदियो भने चाहिँ खोर्सानी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्छ पनि खास भने चाहिँ, डर्रो चाहिँ डर्रो हुन्छ खोर्सानी घाममा रोपिदिएको चाहिँ। पानी चाहिँ बनाइरहेको छु है, तल हेर्नु जान्छु, पानी आउँछ भने चाहिँ टक्कै बाल्टीमा थाप्यो है, बाल्टीमा थापेर त्यहाँदेखि चाहिँ भिजाइदिनुपर्छ, खोर्सानी रोप्नुपर्छ यो घाममै भए पनि, किन घाममा रोपेको खोर्सानी चाहिँ डर्रो चाहिँ डर्रो हुन्छ अरे नि त। पानी बनाइहेरेको म चाहिँ हो। आम्मामामा, घाम पनि यति साह्रो डरलाग्दो छ कि के भन्नु र, मार्छ नि हौ। पानी चाहिँ भइसकेको छ, अब चाहिँ बनिसक्यो। आकाशबाट आइदिएको भए चाहिँ यसरी बनाएर है पाइप लगाएर हाल्नु चाहिँ पर्थेन रोपेर, किनभने माटो चिसो भयो भने चाहिँ खोर्सानी चाहिँ सरिहाल्छ नि त। अनि आकाशबाट नआएको चाहिँ 3-4 दिन भइसकेको छ है, माटो सुक्खा भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो पानी चाहिँ हाल्नु एकदमै जरुरी छ रोपेर है। नरोपौँ भन्यो भने खोर्सानी चाहिँ अब यस्तो भएको छ नि त, बढेर हेर्नु न।
हात पाएको पाचेर एकदम बिजोग भएको छ।
के भयो अरे, के भयो अरे,
हिजो यस्तो उयो के अरे हाफ लुगा लाएर पाचेर चाहिँ यस्तो बिजोग के पोलेर आज चाहिँ फुल लगाइकन
घाम लागेपछि जेसुकै होस् है।
घाम लागेपछि
लु आज चाहिँ हामी अब यो टन्टलेपुर घाम छ है, र पनि के गर्नु, खोर्सानी चाहिँ हुर्केर गइसकेको छ नि त। यसलाई चाहिँ पानी लगाएर जोगाएर भए पनि यसरी अब हामी उखालेर चाहिँ आज रोप्ने।
उकालेर
यो खोर्सानी चाहिँ यस्तो हुर्केर ठुल्ठुलो भइसकेको छ खोर्सानीको बिरुवा चाहिँ हो।
कस्तो दामी होइन,
करै लागेको छ हामीलाई यो टन्टलेपुर घाममा पनि अब यो बिरुवा निकालेर रोप्नु किन कर लाग्यो भन्दा चाहिँ हामीले अब यो चाहिँ के अरे हुर्केर है गइसकेको छ नि त।
सर्छ लागेपछि यत्रो यत्रो अग्लो भइसकेको छ हौ।
हामी चाहिँ पानी आएर रोप्छौँ भनेर सोचिरहेको थियौँ हो, पानी आउनु छैन। अब पानी लगाएर भने हामी जोगाउने यसलाई चाहिँ। खोर्सानीको बिरुवा चाहिँ अब यत्रो अग्लो अग्लो भइसकेको छ हो, हेर्नु न दामी छ है खोर्सानीको बिरुवा, यति दामी भएको छ खोर्सानीको बिरुवा चाहिँ। फेरि आम्मामा लोभै लाग्दो छ खोर्सानीको बिरुवा चाहिँ, हेर्नु न। अब एक दुईजनाले मागेको छ, उनीहरूलाई दिने है, त्यहाँदेखि अरू चाहिँ सबै घरकै लागि यो चाहिँ रोपाइ चाहिँ।
सर्छ हौ, घरमै पुगेन होला नि माथि।
बिरुवा पनि बिरुवै छ नि त,
माटोसँगै उखाल्दिनु
अँ माटोसँगै लानुहोस्। खोर्सानीको चाहिँ बिरुवा पनि बिरुवै छ अन्त कि ठुल्ठुलो भइसकेको छ। यसलाई चाहिँ रोपिहाल्नु पायो भने चाहिँ ढुक्कै ढुक्कै हुन्छ।
देख्छ चाहिँ मैले खोर्सानी। पहिला आफू रोपिसक्नुपर्छ, रोपेर उब्रियो भने मात्रै बेचिदिनुपर्छ अब त ल।
आफ्नो पनि निकै पो जान्छ त हौ खोर्सानीको बिरुवा त।
यो तल्लोमा छ, त्यहाँ तल्लोमा छ, दरिलो छ नि त बिरुवा चाहिँ।
बिरुवा त दह्रो छ नि, यो घामले मजाले तापिएको बिरुवा हो कि, दामी बिरुवा छ यो चाहिँ एक नम्बरको। अब पानी आउँछ भनेर रोक्नु भइसक्यो नि।
पर फुपाले लगेको सरिसक्यो अस्ति।
यस्तो दह्रो बिरुवा छ भन्दाखेरि
ठुल्ठुलो रोप्नु होइन हौ,
अँ ठुल्ठुलो चाहिँ हामी रोप्नुपर्छ,
किनभने अग्लो भइसकेको छ नि त, फेरि सरिमाल्छ।
जति ठुल्ठुलो चाहिँ हामी रोप्नुपर्छ कि।
मसिनो चाहिँ माग्नेलाई
मसिनो चाहिँ छोडिदिनुपर्छ माग्नेलाई, कतिजनालाई दिनै छ। बिरुवा चाहिँ बिरुवै छ खोर्सानीको है।
पुरै अग्लो अग्लो भइसक्यो नि पानी पर्खिनु त। माटोसँगै लगेको चाहिँ
खोर्सानीको बिरुवा चाहिँ एक नम्बर छ है। हामी चाहिँ पानी आउँछ पानी आउँछ भनेर चाहिँ पानी आएर सार्नुको लागि रोप राखेको, पानी आउनु छैन। अब चाहिँ पानी लगाएर भए पनि अब यसलाई चाहिँ रोपिदिने है। यत्रो त ठाडो भइसकेको छ नि, कहाँसम्म चाहिँ अग्लो भइसकेको छ यो खोर्सानीको बिरुवा होइन। यसलाई चाहिँ सबै रोपिदिनुपर्छ अब चाहिँ, यस्तो अग्लो भएको छ अन्त बिरुवा त। आम्मामा, कोही त जरा पानी छ त हौ, यस्तो दामी छ है बिरुवा।
खोर्सानी बिरुवाले छोपे तपाईँलाई त, छोपेछ त।
अग्लो भइसक्यो नि है, यस्तो त भइसकेको छ अन्त। पानी पर्खिने हुँदा खोर्सानीको बिरुवा चाहिँ खालको भइसकेको छ।
लामा भाइ भोलि आउँछ अरे।
पानी आयो भने त भट्ट लान्थ्यो होला नि, पानी छैन अन्त। नेपाली पानीले बिजोग बनायो नि।
खोर्सानीको बिरुवा भन्नेहरू होमस्टेले एकदम बिजी छ अहिले। गेस्ट आएको आएकै छ, रोप्नु भ्याएको छैन कतिजनाको त।
हेर अन्त यो यस्तो भएको छ अन्त। खोर्सानीको बिरुवा चाहिँ खास गरी मसिनोमै रोप्नु भएको राम्रो हुन्थ्यो है, जति मसिनो त्यति राम्रो होइन खोर्सानीको बिरुवा कि अग्लै राम्रो,
कुन त
यस्तै राम्रो
सर्यो भने त एक पानी भेट्यो भने त सरिहाल्छ नि।
सर्छ यो एक पानीमा।
यति चाहिँ लगेर रोपौँ।
पहिला रोपौँ, कति पुग्छ त्यहाँदेखि फेरि आउँ ल।
ल यहाँ त छ,
अन गर। ल पहिला चाहिँ यति लगेर रोप्ने है, कति कति पुग्छ यति लगेर रोप्ने है, कति पुग्छ त्यहाँदेखि चाहिँ नपुगेको फेरि पनि आउनुपर्छ।
यहाँ त छ।
लु कस्तो भएको छ खोर्सानीको बिरुवा चाहिँ अन्त।
हो
ल हामी चाहिँ रोप्नु जाँदैछौँ है। अब चाहिँ पसिना हेरिहाल्नुहोस् मेरो अनुहारमा, घामले चाहिँ यस्तो भइरहेछ।
कस्तो गरम छ है।
ल अब यो कति चाहिँ थाक्छ यसलाई रोप्ने हो। आम्मामा गरम चाहिँ यति साह्रो गरम छ यहाँ, पानी भरिएछ।
पानी तानेर ल्याएको छौँ हामीले चाहिँ।
कहाँ राख्ने? यहाँ राखिदिउँ है, यहाँ राख्छु ल, यहाँ राखौँ, यहाँ राखेँ ल।
मर्छ होला है, म त बाफेर है राख।
अब चाहिँ यहाँबाट रोप्दैछु। ल हामी चाहिँ खोर्सानी रोप्नु सुरु गऱ्यौँ। अब चाहिँ घाममै गाडाङ गुडुङ चाहिँ गर्दैछ, अलिकति उँभो गाडाङ गुडुङ त गर्दैछ है। पानी आउला जस्तो पनि गर्दैछ, पानी आएन भने पनि केही छैन, हामीले त्यहाँनिर पानी भरिरहेको छौँ हो, त्यही पानी लगाउने रोपेर चाहिँ।
15 दिनमा त फुल्नु सुरु हुन्छ हाम्रो खोर्सानी,
यस्तो उयो पत्ला छ कि बाक्लो पनि केही पनि हुँदैन। अब यो मकै निक्लेपछि फेरि खोर्सानी पनि खुल्ला भइहाल्छ है।
खुल्ला भइहाल्छ है।
पहिला हामीले मकैबारीमै कस्तो फलाउँथ्यौँ है। पानी चाहिँ यहाँनिर टक्कै राखिरहेको छौँ हो थापेर।
त्यहाँ तल कसरी रोप्ने पानी अहिले लगाइदिनु।
ल हामीले चाहिँ भट्टाभट रोप्दैछौँ खोर्सानी है। यो रोपिसकेर चाहिँ फेरि पानीमा हाल्नुपर्छ नि त, पानी हाल्यो भने चाहिँ सरिहाल्छ। यसरी बाक्लै रोपिदिएको। यो उयो चाहिँ डिस्टेन्स चाहिँ यस्तो चाहिँ अलिक टाढो टाढो छ, यत्तिकोमा छ है, पर छ हो।
गेट होइन,
त्यसले गर्दाखेरि चाहिँ टाढो टाढो रोपेको छौँ। अनि यस्तो लाइन चाहिँ बाक्लै रोपिदिएको है, कति मर्छ पनि यत्तिको चाहिँ रोप्दैछौँ। बाक्लो चाहिँ कति मर्छ नि त है। बिरुवा चाहिँ यहाँनिर
म त बाँकी
गरम कस्तो छ नि, लिएर जानुपर्छ रोप्नु लागि। ल एक गरा टक्कै भयो हामीले अघि ल्याएको खोर्सानीको बिरुवा चाहिँ है। उता रन्जुले पानी हाल्दै आउँदैछ हो। के भयो त्यतिसम्म मात्रै आयो, उँभो गएन। तान्नु यसरी चाहिँ पानी हाल्दै आउँदैछ।
यतिको पानी छ भने त खोर्सानी जगाउनु त हामी चाहिँ सिक्नु पऱ्यो नि होइन। खोलामा धन्नै झन् पानी होस्,
अब चाहिँ माथिल्लो गराको लागि, तल्लो गराको लागि चाहिँ अघि ठिकै भयो है।
माथिल्लो गरामा बेसी जाँदैन।
यो चाहिँ माथिल्लो गरामा फेरि
किन माटो टक्टाएको? माटो टक्टायो भने त झन् सर्नु टाइम लाग्छ पुरा। माटोसँगै रोपिदिनुपर्छ, माटो भिज्छ कि। म त माटो भकभक लगेर पो लान्छु।
गरम हुन्छ भनेर नि म चाहिँ
होस् न, कति लाग्छ र माथि त 100 झ्याङ जान्छ, 100 झ्याङ जान्छ।
माथिल्लो तल्लो भन्दा अलिक कम्ती, 100 झ्याङ बेसी जान्छ होला।
यहाँ पनि हालिदिनुपर्छ होला हौ।
कहाँ यो तल्लो गरामा
यता मकैबारी
हाल्नुहोस्।
क्या लोभ लाग्दो खोर्सानी हेर्नु न, पत्ता
यस्तो दामी छ है,
हावा चले मजाले
शीतल हुन्छ नि हावा चलाइन्छ है।
पानी आइहाल्ला जस्तो गरेर गराङ गरुङ गर्दै थियो है।
त्यही त पानी आउँछ भन्ने सम्झी गरेको। यो त कस्तो डर उयो छ है खोर्सानी।
7 तारिकसम्म तुफान आउने उयो छ अरे नि, पश्चिम बङ्गालमा पनि उयो गरेको छ नि होइन। यो अलिअलि ब्याटमा पनि राखिदिउँ होइन कि बाङबुङ खनेर फेरि
बाङबुङ खनेर नयाँ रोप्नु छु यहाँ।
मल हालेर।
नयाँ रोप्यो भने चाहिँ दामी हुन्छ नि। तल पनि छ नि रोप्नु मुलाबारीमा पनि पानी छैन,
कहाँ मुलाबारी?
मुलाबारीमा रोपेकै छैन ऊ तलको खस्रेको मुनिपट्टि।
ए त्यहाँ रोपेको छ नि त है।
त्यहाँ रोप्नै छ। ल तल्लो गरामा रोपिसकेको माथिल्लोको लागि यसले पुग्छ?
पुग्छ, कुन त पुग्छ होला, तर माथिल्लोमा बेसी त लाग्दैन।
पुग्ला जस्तो लागेन मलाई, पनि पुग्ला जस्तो लागेको छैन।
त्यति लैजाउँ ल। अँ, निकै सकिहाल्यो नि खोर्सानी त। अब त्यहाँ अलिकति छ बिरुवा।
गरम चाहिँ
सिमल तरुल टेक्लाई, सिमल तरुल टेक्लाई छ पाँचवटा।
हँ? यहाँ चाहिँ तिमी रोप कि, त्यो तिमी रोप हो, म तलमा पानी हाल्दैछु ल।
ल।
यहाँ राखिदिउँ।
बाफ्यो त है।
पसिनै पसिनै। यहाँ रोप कि, म पानी हालिदिन्छु ल। के ढङ्ग रोप, यताबाट रोप्दै आउनु, यहाँबाट गाडाङ गुडुङ चाहिँ गर्छ, पानी चाहिँ आउनु सक्दैन।
त्यही त, घौडेको खडेरी कराएकै हो।
ल अब चाहिँ माथिल्लो गरामा अलिक पुगेन, फेरि पनि उखाल्नु आउँदैछु हामी चाहिँ हो। माथिल्लो गराको लागि अलिकति उखाल्ने है।
कति 50 झ्याङ
गरम भयो।
जान्छ
कति 50 छ्याङ अरे? 50 छ्याङ बेसी लाग्छ होला।
त्यस्तै लाग्छ।
50 छ्याङ,
खुट्टा खोप्यो नि मेरो। ए पोल्यो कुनायो, कुनायो मेरो खुट्टाबाट खोप्यो।
50 छ्याङ जस्तो चाहिँ लिएर जानुपर्ने फेरि के गरेर हिँड्छु अन्त? पुग्छ ल जो 50 छ्याङले पुग्छ होला।
के लैजाउँ ल? मेरो खुट्टा हेर्नु, बोक्नु त, मेरो खुट्टा खोप्यो नि त। यहाँ हेर्नु न।
रातिको भ्यू चाहिँ यस्तो चाहिँ हाम्रो। र गाउँमा हेर्नुहोस् ल, गाउँमा पनि देखाउँछु। गाउँको चाहिँ के छ भन्दाखेरि हालखबर रातिको यस्तो हुन्छ हाम्रो चाहिँ, झलल राति चाहिँ यसरी हो होमस्टेहरूतिर।